आज हामी नेप्सेको साथै सम्पूर्ण इन्डेक्सहरूको विकली डिटेल एनालाइसिस गर्न जाँदैछौँ र हामी तपाईहरुको पनि केही प्रश्न छ भने चाहिँ हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरुको सम्पूर्ण प्रश्नको जवाब चाहिँ भोलि हामी भिडियो मार्फत तपाईहरुलाई दिनेछौँ र भोलि हाम्रो एउटा फ्री क्लास पनि हुँदैछ। र नेप्सेको चाहिँ हाम्रो विकली एनालाइसिस अनुसार चाहिँ अब विकलीमा चाहिँ राम्रो नै देखेको छ। 2600 भन्दा माथि नै बसुन्जेल हामी खासै डराउनु पर्ने स्थिति छैन विकली हेर्दाखेरि। र अहिलेको विकलीको स्ट्रङ रेसिस्टेन्स भनेको 2720 देखि 40 नै रहेको देखिन्छ। त्योभन्दा माथि बस्यो भने चाहिँ नेप्से 2800 देखि 3000 सम्म पनि पुग्ने सम्भावना चाहिँ प्रबल छ। त्यही भएर अब आत्तिएर बेचिहाल्नुपर्ने स्थिति चाहिँ देखिँदैन। र तपाईहरुलाई हामी लास्टमा एउटा बोनस टिप्स पनि दिनेछौँ, ध्यान दिएर सुन्दै गर्नुहोला। र आज नेप्से बढ्नुमा प्रमुख भूमिका खेल्ने हाम्रो बैंकिङ इन्डेक्स पनि विकलीमा चाहिँ यो एकदम राम्रो बनेको छ। अब बैंकिङ सेयरहरू पनि तपाईहरुले अब यो आलुको भावमा बेच्नुपर्ने स्थिति चाहिँ देखिँदैन। अब तर यसको नियर रेसिस्टेन्स भनेको 1460 नजिकै छ। अब सायद लगभग अलि बढेपछि र त्यो यो रेसिस्टेन्ट भन्दा माथि जान खोजेन भने, सकेन भने चाहिँ एकपटक बेच्न पनि सक्नुहुनेछ। तर यो रेसिस्टेन्टलाई नै पार गर्यो भने बैंकिङमा बुल आउने पनि सम्भावना चाहिँ प्रबल नै देखिन्छ। र डेभलपमेन्ट बैंकको चाहिँ विकली क्यान्डल ठिकै भए पनि यसमा विक चाहिँ अलि लामो देखिन्छ, तर यो पनि नराम्रो छैन। अब डेभलपमेन्ट बैंकमा चाहिँ आफ्नो सेयरहरू चाहिँ सपोर्टमा आएको चाहिँ तपाईहरुले बाई गरेर चाहिँ बस्न सक्नुहुनेछ। यो पनि राम्रै देखिएको छ, तर विक चाहिँ अलि लामो भएकोले अलि चाहिँ सतर्क हुनुपर्ने देखिन्छ। यसको नियर रेसिस्टेन्स भनेको 5670 रहेको रहेछ। र फाइनान्स त खासै राम्रो देखिएको छैन विकली अनुसार। अब हाम्रो नेप्से डाक्टरको टिमबाट चाहिँ फाइनान्सबाट हामी तपाईहरुलाई टाढै बस्न अनुरोध गर्न चाहन्छौँ, किनभने विकलीमा राम्रो नदेखेकोले। तर विकलीमा राम्रो देख्ने बित्तिकै हामी फाइनान्सको बारे कुरा पनि गरिहाल्छौँ। र यो होटेल चाहिँ सपोर्ट जोनबाट माथि 2 विकमै राम्रो बनेको छ, तर यो हप्ता चाहिँ रेसिस्टेन्ट एरियाबाट चाहिँ रिजेक्सन भएको छ, त्यहाँनिर चाहिँ ठुलो सप्लाई आएको छ तर भोल्युम बढेको छ। यदि यो रेसिस्टेन्ट एरियालाई चाहिँ 7000 भन्दा माथि चाहिँ होटेल चाहिँ इन्डेक्स बस्न सक्यो भने होटेलमा पनि बढ्ने सम्भावना अलिक प्रबल नै देखिन्छ। होटेलमा नै सपोर्टमा भएका सेयरहरू तपाईहरुले किन्नलाई विचार गर्न सक्नुहुनेछ। हामीले भनेका सोल्टी होटेल अझै पनि ठिकै स्थितिमा छ, आज अलिकति घटे पनि। र हाइड्रो पावर त हामीले तपाईहरुलाई 2 हप्ता अगाडि नै नकिन्नुहोस् भनेर सल्लाह दिएका थियौँ। हेर्नु त 2 हप्ता अगाडिबाट हाइड्रो पावरमा नै अलि राम्रो सङ्केत देखेको छैन र 3400 मुनि गयो भने चाहिँ अझै घट्ने सम्भावना छ। खेलाडी नलागेको हाइड्रो पावरबाट चाहिँ अब तपाईँहरू टाढै बस्नुहोला। खेलाडी लागेको हाइड्रो पावरको सेयर पनि रेसिस्टेन्ट एरियातिर बेचेर अलि सुरक्षित रहन म अनुरोध गर्न चाहन्छु। इन्भेस्टमेन्ट बैङ्कको चाहिँ विकलीमा चाहिँ यो रेड क्यान्डलभन्दा तल नै भएकोले अलि यसमा नि राम्रो सङ्केत देखेको छैन, तर सपोर्ट एरियामा आएको चाहिँ सेयर किन्न सक्नुहुनेछ। लाइफ इन्सुरेन्स पनि अब यो एउटा चाहिँ अलि जोनमा रहेको रहेछ, सपोर्ट जोनमा। अब यो पनि अलि ठिक ठिकै छ। सपोर्ट एरियामा आएको चाहिँ लाइफ इन्सुरेन्सको सेयरहरू पनि तपाईँले किन्न सक्नुहुनेछ। माइक्रो चाहिँ हामीले 2 हप्ता अगाडिबाट नै माइक्रोतिर लाग्नुहोस् भनेर भनेका थियौँ तपाईँहरूलाई, जुन यो र आज पनि माइक्रो अलि बढेकोले राम्रै देखेको छ विकली एनालाइसिस अनुसार पनि। तर यो नजिकै एउटा रेसिस्टेन्ट एरिया छ, यो रेसिस्टेन्ट पार गर्यो भने 4900 भन्दा माथि बस्यो भने माइक्रोमा चाहिँ एउटा बुल जस्तै पनि आउने सम्भावना चाहिँ प्रबलै देखिन्छ र यसको रेसिस्टेन्ट 5200 देखि 5400 रहेको रहेछ। नन लाइफ पनि एउटा जोनतिर नै अहिले घुमिराखेको रहेछ। यसको पनि सपोर्ट एरियामा भएको सेयरहरू किन्न सक्नुहुनेछ। नेप्से बढ्यो भने सबै सेयर बढ्ने नै हो। अर्डर्स पनि सपोर्ट एरियामा आएर ग्रिन क्यान्डल बनेको छ, यो पनि राम्रै देखिन्छ। यसमा पनि तपाईँहरूले आफ्नो सेयरहरू होल्ड गर्दै सपोर्ट एरियातिर आएको नै किनेर राख्न सक्नुहुन्छ। ट्रेडिङ चाहिँ अहिले विकली अनुसार राम्रो देखेन, अब यसमा हामी तपाईँहरूलाई अब नो ट्रेड नै भन्न चाहन्छौँ। म्यानुफ्याक्चर पनि अहिले जोनमा नै रहेको छ। अब यो बढ्नको लागि 7300 भन्दा माथि क्लोज हुन सक्यो भने चाहिँ म्यानुफ्याक्चर राम्रो देखिन्छ। तर विकली अनुसार अस्तिको भन्दा अलिक ग्रिन भए पनि अलिक कमजोरी देखेकोले यो पनि अब सपोर्ट एरियामा भएको चाहिँ सेयरहरू किन्न सक्नुहुनेछ। अब तपाईँहरूलाई हामीले बोनस टिप्सको रूपमा चाहिँ अब यो हप्ताको लागि बैंकिङ माइक्रोहरू नै त्यसमा नै अब तपाईँहरूलाई ट्रेड गर्नुहोस् भनेर भन्न चाहन्छौँ। अब यो होटेलमा सोल्टी होटेल एउटा ठिक ठिकै देखेको छ, यसमा सायद सोल्टी होटेलमा चाहिँ अब एकुमुलेसन चलेको हो कि भनेर हामीले अनुमान चाहिँ गर्न सक्छौँ। एकपटक सोल्टी पनि मैले लेखेर हेरेँ यहाँ। सोल्टी लेख्दाखेरि विकली अनुसार चाहिँ रेसिस्टेन्ट एरियाभन्दा अब यसको बडी हेर्ने हो भने रेसिस्टेन्ट एरियाभन्दा माथि नै रहेको छ सोल्टी चाहिँ, र भोल्युम पनि राम्रो आएको छ। र यो 560.55 भन्दा तल आएन भने चाहिँ सोल्टी होटेलले चाहिँ नयाँ हाई बनाउने प्रबल सम्भावना छ। त्यसरी यसमा ध्यान दिँदै गर्नुहोला। तपाईँहरूको अब केही प्रश्न छ भने हामीलाई म्यासेज गरिहाल्नु हो, हामी तपाईँको प्रश्नको सकभर जवाफ भोलिको भिडियोमा दिनेछौँ। र स्मार्ट चार्ट तपाईँहरूले लिइसक्नु भएको होला, नलिनु भएको भए नेक्स्ट डक्टरको प्रोमो कोड हालेर तपाईँहरूले 50% डिस्काउन्ट पाउनुहुनेछ र हाम्रो ग्रुपसँग पनि तपाईँहरू जोड्न सक्नुहुनेछ। आजको चाहिँ अब स्मार्ट चार्टको अनुसार विकली एनालाइसिस के छ त्यो पनि एकपटक हेरौँ। आज चाहिँ जुन ग्रिन बन्यो भने 57% चाहिँ सेलरको स्ट्रेन्थ देखाएको रहेछ। अब एकपटक विकली हेर्दाखेरि चाहिँ स्मार्ट चार्टले के भन्दो रहेछ भन्दाखेरि हाम्रो स्मार्ट चार्टको पनि अब बायर स्ट्रेन्थ चाहिँ कमजोरै देखिएको रहेछ, सेलर स्ट्रेन्थ चाहिँ अलिक धेरै नै रहेछ। अब स्मार्ट चार्टको पनि म तपाईँहरूलाई भन्दै चाहिँ यिनीहरू चाहिँ अब आएको भयो। मोमेन्टम भन्नाले चाहिँ हाम्रो अहिले चाहिँ ट्रेन्डिङमा स्टकहरू रहेको भनेर बुझ्नुपर्ने हुन्छ। वान विकमा चाहिँ यिनीहरू स्टकहरू चाहिँ ट्रेन्डिङमा रहेछ, यिनीहरू चाहिँ अब प्लेयर लागेको भनेर पनि हामी भन्न सक्छौँ। यो चाहिँ मोमेन्टम भन्नाले टप ट्रेन्डिङमा भएका स्टकहरू हो यिनीहरू। र कुन कुन सेयर किन्ने नकिन्ने होल्ड गर्ने त्यो सबै कुरा चाहिँ तपाईँहरूले यही स्मार्ट चार्टबाटै सबै कुरा थाहा पाउन सक्नुहुनेछ। यसबाट तपाईँहरूलाई ए टु जेड सजिलो तरिकाले निर्णय लिन सजिलो हुन्छ यसमा। अब यो वान विकको हेर्ने भयो भने चाहिँ हाम्रो चाहिँ टप ब्रोकरमा चाहिँ 58 नम्बरले यति किनेको रहेछ र 45 नम्बर चाहिँ सेलिङमा नम्बर 1 रहेछ, 58 चाहिँ बाइङमा नम्बर 1 रहेछ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले हरेक ब्रोकरले के के गर्यो भन्ने कुरो, अब कुन कुन ब्रोकरले के के सेयर किन्यो भन्ने कुरो यसबाट तपाईँले डिटेलमा थाहा पाइहाल्नुहुन्छ। र तपाईँहरूको प्रश्नलाई हामी जवाब दिने बाचा गर्दै आजको कार्यक्रम चाहिँ आज हामी यहीँ नै सकाउँछौँ। धन्यवाद।